भनिन्छ नि, घमण्ड र अरूलाई दुःख दिने व्यवहारले कहिले पनि राम्रो फल दिँदैन भनेर। नमस्ते साथीहरु, सधैँझैँ आज पनि एउटा कथा लिएर हजुरहरूमाझ उपस्थित भइसकेको छु। कथा अत्यन्तै रोचक र ज्ञानवर्धक छ। अन्तिमसम्म सुनिदिनु होला र कुनै सल्लाह सुझाव भए कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र च्यानललाई सब्स्क्राइब गरी सहयोग गरिदिनु होला। आउनुहोस्, आज कथा सुरु गरौँ। कथा यसरी सुरु हुन्छ। कुनै समयको कुरा हो, एउटा घना जंगलमा धेरै जनावरहरू बस्थे। त्यसमध्ये सबैभन्दा ठूलो र बलवान एउटा हात्ती थियो। हात्तीको दारा र ठूलो शरीर भएको कारण जंगलका सबै जनावरहरू हात्तीदेखि डराउने गर्दथे। हात्तीलाई आफ्नो बल र ठूलो शरीरको निकै घमण्ड थियो। हात्ती जंगलमा हिँड्दा अरू जनावरहरू डराएर भाग्थे। उसले सधैँ साना जनावरहरूलाई दुःख दिने गर्थ्यो। उसले सधैँ साना जनावरहरूलाई दुःख र आफ्नो बल देखाउने गर्थ्यो। हुँदा हुँदै एक दिन हात्ती जंगलको एक सानो पोखरीमा पानी पिउन गयो। उसले त्यहाँ पानी पिउँदै गरेका साना जनावरहरूलाई धपायो र त्यहाँको सबै पानी आफ्नो लागि मात्र राख्यो। हात्तीको तहल्काले सबै जनावरहरू निकै दुखी थिए। उनीहरू हात्तीको घमण्डलाई तोड्ने उपाय खोज्न थाले। समय बित्दै गयो, हात्तीको घमण्ड झन भनो झन बढ्दै जाँदै थियो। जंगलका सबै जनावरहरू हात्तीको आतंकबाट धेरै नै त्रासित थिए। यतिकैमा एक दिन मौरीको एक घार अन्य ठाउँबाट बसाइँ सरेर त्यस जंगलमा आयो। कुनै रुखको एउटा हाँगामा मौरीले आफ्नो वासस्थान बनायो। यो देखेर जंगलका साना जनावरहरू सबै मिलेर जंगलमा हात्तीले मच्चाएको आतंकबारे सबै सुनाएर यस जंगलमा नबसेर अन्तै जान सल्लाह दिए। त्यो सुनेर मौरीको रानीले, यदि यहाँ हात्तीको घमण्डबाट सबै पीडित छौ भने अब चिन्ता लिनु पर्दैन, म केही उपाय गर्छु जसले हामी सबै हात्तीको आतंकबाट छुटकारा पाउनेछौँ भन्दै सबै जनावरहरूलाई विश्वास दिलाइन् र हात्ती कतिखेर त्यो पोखरीमा जान्छ भनेर सोधिन्। जनावरहरूले हात्ती पानी खान पोखरी जाने समय बताएर हात्तीको आतंकबाट छुटकारा गराउन मौरीको रानीलाई बिन्ती गरे। मौरीको रानीले आफ्नो योजना बनाइन् र योजना अनुसार भोलि हात्ती पानी खान जाने समयमा सबैलाई त्यही भेला हुनु भन्दै आफ्नो वासस्थानतिर जान भनिन्। जब भोलिपल्ट हात्ती पानी खान जानु अघि नै सबै जनावरहरू पोखरीको वरिपरि लुकेर हात्ती पानी खान आउनुको प्रतीक्षा गरे। हात्तीको समय अनुसार आफ्नो बल देखाउँदै रुख बुटाहरू भाँच्दै लडाउँदै पोखरीमा पानी खान आयो। जब पोखरीमा पसेर पानी खान थाल्यो तब योजना अनुसार सारा मौरीको गोलो हात्तीमाथि खनियो र जता जता कोमल अङ्गहरू छन् त्यतैतिर टोक्न थाले। केही बेर मौरीको टोकाइले हात्तीलाई असह्य पीडा भयो र त्यही पोखरीमा लड्यो र बल्ल उसले थाहा पायो कि सानो जनावरले पनि ठूलो जनावरलाई चोट पुर्याउन सक्ने रहेछन् भनेर। घमण्डी हात्तीले आफूले गरेको गल्ती महसुस गर्यो र सबै जनावरहरूसँग माफी माग्यो र यो बाचा गर्यो कि अबदेखि ऊ कहिले पनि अरू जनावरहरूलाई दुःख दिने छैन र सबैलाई सकेको सहयोग गर्छु भन्दै माफी माग्यो। हात्तीले आफ्नो गल्ती स्वीकार गरेकोमा सबै जनावरहरू खुसी भएर हात्तीलाई माफी दिए र मौरीको रानीलाई धन्यवाद पनि। त्यस दिनदेखि जंगलमा सबै जनावरहरू मिलेर खुसीका साथ बस्न थाले। घमण्ड र अरूलाई दुःख दिने व्यवहारले कहिले पनि राम्रो फल दिँदैन। सधैँ नम्र र सहयोगी हुनुपर्छ, चाहे हामी जतिसुकै बलवान किन नहौँ भन्ने कुरा यस कथाबाट सिक्न सकिन्छ। प्रिय श्रोताबिनहरू, आजको कथा यति नै। हजुरहरूलाई आजको कथा कस्तो लाग्यो? कृपया भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आगामी दिनहरूमा यस्तै रोचक कथाहरू लिएर हजुरहरूमाझ उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते, शुभ दिन।